दर्शकवृन्द नमस्कार र इक्वार खबर युट्युब च्यानलमा स्वागत छ। र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित राजघाट खेल मैदान माघी मिलन कार्यक्रमको जुन यो भव्य रूपमा तयारी भइरहेको छ, वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष निरज भण्डारी सर हुनुहुन्छ र हामी उहाँसम्म थोरै यस विषय बारेमा, यो माघी मिलन कार्यक्रम कसरी भव्य र सभ्य रूपमा मनाउँदै हुनुहुन्छ यस विषयमा। सर नमस्ते।
यता स्टलको पनि बनाउनु पर्नेछ। अब कलाकारहरूको कुरा भइसकेको छ अनि हाम्रो लोकल सांस्कृतिक जति पनि छन् सांस्कृतिक संस्कृति झल्किने टाइपका उहाँहरूसँग समन्वय भएर हामीले खास गरेर 9 नम्बर एरियाभित्र जति पनि 6वटा भलमन्सा छन्, भलमन्सा थ्रु सांस्कृतिक कार्यक्रम आफ्नो सांस्कृतिक कार्यक्रम झल्काउने टाइपका भलमन्साबाट ल्याउने भनेको छौँ। भलमन्सा नै जिम्मा। अनि हामीले के छ भने पहिलो पटक भएर यहाँ सुरुवात गरौँ। विगत धेरै पहिलेदेखिको हाम्रो विचार चाहिँ पहिलेदेखिको हो। यो 9 नम्बरमा हामीले केही न केही नयाँ तरिकाले हामीले यो यहाँको पहिचान दिलाउनलाई हामीले केही न केही कार्यक्रम गरौँ भनेर पहिल्यैदेखि लागेका थियौँ। अहिले आएर सहयोग के भयो भने गत वर्षदेखि हामीहरू यो वडा नम्बर 9 कार्यालय र वनदेवी सामुदायिक वन मिलेर वनदेवी सामुदायिक वनको प्राङ्गणमा माघी मिलन गर्थ्यौँ। त्यो कसो गर्थ्यौँ भने सानो तरिकाले हाम्रो स्थानीय दिदीबहिनीहरू जो छन् सांस्कृतिक झल्काउने यहाँका स्थानीय कल्चरल डान्सहरू मात्र गर्थ्यौँ। यसपालि हाम्रो अस्ति 9 नम्बर वडाभित्रका भलमन्सासहित केही बुद्धिजीवी राखेर वनदेवी सामुदायिक वनमा छलफल गर्दाखेरि यसपालि अलि बृहत तरिकाले गरौँ, मिनी महोत्सव टाइप गरौँ, यो कमसेकम 9 नम्बरमा के हुन्छ, राजघाटमा के हुन्छ भनेर अब अर्को पालिदेखि जसले पनि भन्न सकोस् कि माघी मिलन चाहिँ 9 नम्बरमा हुन्छ है, राम्रो हुन्छ। त्यही भएर हामी यसपालि लागेका हौँ। अब यसमा स्थानीय जति पनि छन् हाम्रा यहाँका लोकल, उहाँहरूले श्रमदान गरिरहनु भएको छ। हामीले रकम पनि उठाउँदै गरेको अवस्था। यो आयोजक के हो भने 9 नम्बरको वडा कार्यालयबाट पनि केही मात्रामा फिक्स मात्रामा बजेट हुने, अब केही मात्रामा वनदेवी सामुदायिक वनले दिने, अरू अन्य छिमेकी सामुदायिक वनहरू जो पनि छन् हाम्रो सर्कलमा समूहभित्र उहाँहरूसँग पनि उठाउने, केही मात्रामा गाउँबाट पनि जति सकिन्छ हामीले जति सकिन्छ सुरुवात गर्दै गर्दाखेरि सुरुवात गर्दै सबैको हातेमालो गरेर गरौँ भनेर सम्पूर्णलाई 9 नम्बर जति पनि वासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले आग्रह गरेर उहाँहरूले जति सक्दो सहयोग पनि गरिरहनु भएको छ। त्यसरी नै खास हाम्रो के हो भने यो 9 नम्बरको पहिचान दिलाउनलाई 9 नम्बरमा के हुन्छ भने चाहिँ अर्को सालदेखि जसले पनि भनोस् माघी मिलन चाहिँ अलि भव्य हुन्छ है, त्यहाँ चाहिँ हुन्छ है माघी मिलन, अर्को सालदेखि पहिचान बनोस् हाम्रो। अनि दोस्रो कुरा के छ भने यो बगडको पनि यो बगडमा पनि के हुन्छ भने नि यो बगड खेल मैदान पनि छ, सँगसँगै के भने यो यहाँ मेला लाग्छ भन्ने कुरा पनि त हुन्छ त अर्को दिन। अनि सँगसँगै के चाहिँ यो पहिचान भएपछि सँगसँगै यहाँ हुने क्रमागत जस्तै केही कुरा अर्को सालदेखि केही डेभलप होला, योभन्दा अलि भिन्न तरिकाले आउला। अब यसपालि हामीले सुरुवातको वर्ष हुनाले 2 दिने गरौँ भनेर गरेका छौँ, सुरुवात गर्ने भनेका छौँ। अब केही नभने 8-10वटा कलाकार हाम्रो बाहिरबाट मगाएको छौँ। सुरुमा 7 कलाकार भएको थियो, पछि हामीसँग अझै कन्ट्याक्टमा छन् 2-4 अरू थपेर। अनि बाँकी हामी सम्पूर्ण यो भलमन्सा अनि केही मात्रामा पहाडी समाजका देउडा यिनीहरू लोकल राखेर अनि केही मात्रा स्कुलहरूसँग पनि कोअर्डिनेसन गरेका छौँ। स्कुलका नानी बाबुहरू पनि नाच्नुहुन्छ, उहाँहरूले आफ्नो कला हामीले स्थानीयलाई पहिलो प्राथमिकता राखेर यसपालि सुरुवातको दिनमा चाहिँ यसरी गर्ने भनेर गरेका छौँ। अब स्टलमा पनि हाम्रो के छ, खास गरेर हामीले स्थानीय लोकल परिकार बनाउने जो हाम्रो यहाँको पहिचान हो स्थानीय खानाहरूलाई, उहाँहरूलाई भलमन्सा थ्रु के छ भने एउटा भलमन्साले चाहिँ दुईवटा स्टल सुरुमा हामीले निःशुल्क दिने, सुरुमा हामीले त्यो प्लानका साथ यसपालि गरेका छौँ। बाँकी हामीले अन्य आउने मान्छेसँग चाहिँ हामीले 2000 रुपियाँ स्टलको
कलाकारहरू पनि आउने भन्नुहुन्छ।
कलाकार अहिलेसम्म फिक्स भएको मध्येको हाम्रो लालबहादुर धामी अछामीबाट, त्यसपछि सोमती चौधरी, त्यसपछि लक्ष्मी राणाबाट लक्ष्मी राणा, अनि पार्वती राणा, त्यसपछि फेरि छन् सौगात ओझा, त्यसै गरी राजकेशव भट्ट। यी चाहिँ हामीले 7वटा चाहिँ अहिलेसम्म हामीले फिक्स गरिसकेका छौँ। बाहिर उहाँहरू नै अब हाम्रो टाइअप नै भएको छ, उहाँहरूसँग समय माग गरेर हामीले त्यो चाहिँ फिक्स गरिसकेको हो।
सर, माघ महिनाको कति गतेदेखि?
माघ महिनाको 3 र 4 गते हामी ओपनिङको दिन चाहिँ 11 बजेदेखि ओपनिङ सत्र सुरु गर्छौँ।
यो आधिकारिक रूपमा उद्घाटन गरेर गर्छौँ 3 गते चाहिँ।
3 गते, 3 गते।
अनि सांस्कृतिक कार्यक्रम चाहिँ त्यो दिनै 1 बजेदेखि सुरुवात गर्ने भनेको छौँ, तर राति अलि अबेरसम्म हुनाले अलि रातिसम्म 10 बजीसम्म, लास्ट हाम्रो 10 बजीसम्म गर्ने हामीले सुरु त्यो जमर्को गरेका छौँ। अब कति हुन्छ हेर्दै जाउँ।
सर, यो स्टेडियम त अहिले बनिरहेको छैन सर।
स्टेज चाहिँ अहिले बनिरहेछ। अब एउटा पाहुना घर पनि बन्छ, अझै साइडमा पाहुना घर आउँदा जाँदा पाहुना घर बन्छ।
हजुर, पाहुना घर। हजुर
यतिर हामी पार्किङ एरिया यता राख्छौँ, एक पार्किङ एरिया यता राख्छौँ। त्यसपछि चाहिँ के अरे हाम्रो स्टलहरू, फुड स्टल चाहिँ यतातिर हुन्छन् केही मात्रामा, जति आउँछन्।
हजुर।
सो हामीले त्यहाँ कमसेकम 15-20 वटा स्टल चाहिँ हामीले बनाएर छोडिदिन्छौँ यसपालि।
सर, यो राजपुरबाट आउनलाई चाहिँ के छ?
राजपुरबाट आउनलाई चाहिँ काठे पुल छ अहिले। अन्यत्रबाट आउनलाई वडा के अरे कृष्णपुर नगरपालिकाले हामीलाई अस्ति चाहिँ एक दिन चाहिँ स्रोत साधन दिएर यता अलि बाटो अप्ठ्यारो थियो, यताको उहाँ नगर प्रमुखलाई आग्रह गरेर उहाँले चाहिँ यताको बाटो अहिले ग्राभेल हालेर कमसेकम यहाँ आउनेसम्मको वातावरण बनाइदिनु भएको छ। यतातिरबाट पनि हामी हल्का त्यो बाइक अलि आउने बाटो सहज नजिकै धनगढीदेखि आउने बाटो चाहिँ यताबाट हामी कञ्चनपुरबाट कनेक्टिभिटी छ। अब राजपुरबाट चाहिँ हाम्रो काठे पुल छ, बाइक मात्र आउँछ त्यसका लागि।
सर, समग्र रूपमा के भन्न चाहनुहुन्छ सर, देशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई र हाम्रो यस कृष्णपुर नगरपालिका वडा नम्बरका छिमेकी वडा लगायत वडा नम्बर 9 के जान्नु
सम्पूर्णलाई भन्न के चाहन्छु भने हामीले सुरुवात यो 9 नम्बरको पहिचान दिलाउनका लागि सुरुवात हामीले केही जमर्को गरेका छौँ। सबैको साथ, सहयोग, उपस्थिति र सुरुको फेजमा भयो हुनाले हामीलाई केही मात्रामा आर्थिक जति सकेसम्म के छ भने अब गाउँघरमा बस्नेहरूसँग त्यति सबल रूपमा आर्थिक पक्ष छैन। खास गरेर वैदेशिक हामीले पनि यो गत वर्षदेखि हेर्दै आएको कि जति पनि हामीले सहयोग मागिरहेछौँ बाहिरैबाट मागेर गरिरहेछौँ। यसपालि सुरुवात गरौँ, अर्को पालिदेखि स्टल बुकिङ बढी भयो भने हामी यतै एउटा यो समिति जुन छ अहिलेको तदर्थ समिति छ त्यसलाई निरन्तरता दिएर उसले प्रत्येक साल बनाउँछ। माघी मिलन समिति सदाका लागि गठन गरिदिउँला, उनीहरूले गर्छन् के छ र। जस्तै धनगढीमा उद्योग वाणिज्य सङ्घले गर्छ भने यहाँ हामी माघी मिलन समिति बनाइदिउँला, उहाँहरूले कन्टिन्यू राख्नुहुन्छ। त्यसको वडाको नेतृत्वमै यसपालि जसो वडाले नेतृत्व लिइरहेछ भने हामीले पनि अर्को सालदेखि त्यसै गरी के कमिटी बनाइदियो भने उसले गर्छ निरन्तर। के हुन्छ भने त्यसले चाहिँ हाम्रो स्थानीय एकातिर हामीसँग बाहिरको मान्छे कन्ट्याक्टमा पनि आउँछ। एक कुरा के भने त्यो सँगसँगै यहाँ गर्नुपर्ने विकासहरू पनि केही मात्रामा हामीले हाम्रो पहिचान दिलायो भने हामीलाई भन्न सजिलो हुन्छ।
तयारी गर्दै माघी मिलन कार्यक्रम कसरी अगाडि बढाइरहेको
हामी चाहिँ आफ्नो यो भाइहरूले विदेशबाट सिकेर सम्पूर्ण आउनु भएको छ, लागि हामीहरू माघी मिलनलाई अगाडि बढाउने कार्यक्रम
यो त पुरै अलग्गै छ सर, यसको कस्तो हो सर, यो कहाँ तयारी गर्नुभयो सर? यो
यो चाहिँ पहिलेदेखि नै सिकेर आएको।
विदेशमा स्काई फोल्डिङको काम सिकेर जुन काम चाहिँ यहाँ निशुल्क रूपमा माघी मिलन कार्यक्रमका लागि यसरी चाहिँ स्टेडियम बनाइरहेका छन् उहाँ, तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। र यहाँ माघी मिलन कार्यक्रम भव्य र सभ्य रूपमा बनाउनका लागिमा तयारी तीव्र भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो फिल्ड चारैतिर हरियाली छ, यो बिचमा यो जुन यो खेल मैदान, यो राजघाट खेल मैदान, यसको पूर्वतिर राजपुर नजिकै रहेको आयुर्वेदिक हस्पिटल छ भनेपछि यसको पश्चिम तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो राजघाट गाउँ जुन यहाँबाट हामी बिचुवा जान सकिन्छ र यसै गरी हाम्रो दक्षिणतिर भएर तपाईँको धनगढी चटकपुर शहीद गेट जाने जुन मोहना पुल छ त्यहाँ पनि जान हामी सहज हुने यो बिचमा रहेको खेल मैदान अहिले यो धेरै पुरानो खेल मैदान हो र यो खेल मैदानलाई चिनाउनका लागिमा यहाँ केही न केही यहाँ विकास हुनुपर्छ, यहाँ यो खेल मैदानलाई हामीले विश्वमा चिनाउनु पर्छ भन्ने उद्देश्यका साथ जसरी अहिले यो माघी मिलन कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ मनाउँदै हुनुहुन्छ। यहाँ अहिले विभिन्न समाजसेवी बुद्धिजीवीहरूको सहयोगबाट वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष निरज भण्डारीजीको विशेष भूमिका रहेको पनि हामी देख्न सक्छौँ प्रत्यक्ष उहाँले। यसकारण यो फिल्डलाई अहिले हामीले चिनाउनुपर्छ, यो फिल्डलाई नमुना लक्ष्यका साथ हाम्रो माघी मिलन कार्यक्रम भव्य र सभ्य रूपमा मनाउनका लागिमा यही माघ 3 र 4 गते आउनुहोस् राजघाटको विशेष ठाउँ जहाँ खेल मैदान पूर्वतिर राजपुर जाने सडक छ भने यसै गरी पश्चिमतिर हाम्रो बिचुवा र यो राजघाट जुन यो बिचमा रहेको खेल मैदान छ, यो खेल मैदानमा आउनुहोस्। अवश्य माघी मिलन कार्यक्रमको भव्य सभ्य रूपमा चाहिँ सहयोग गरिदिन। यहाँ विशेष गरी कलाकारहरू पनि, राष्ट्रिय कलाकार पनि आउँदैछन्। एकदमै।